दर्शकबिन, 21 वर्षीय रोजिता विश्वकर्मा जहाँ मृत्युसँग लडिरहेको छ, जहाँ दुईटै मृगौला फेल भएर उहाँको श्रीमानले पनि छोडेर विगत 4 वर्षदेखि बिछोड भएको छ र हात जोड्दै गुहार माग्दै आएको छ तपाईँहरू सामु। नमस्ते, म देवेन्द्र लिम्बू। कसरी 21 वर्षको उमेर अथवा 16-17 कति वर्षमा चाहिँ मृगौला फेल भयो, कसरी भयो भन्ने एकछिन समय निकालेर हेर्नुहोस् र उहाँलाई सहयोग पनि गर्नुहोस्। नमस्ते बहिनी।
नमस्ते, मेरो नाम रोजिता विश्वकर्मा हो।
उता उता।
मेरो बिहे 18 वर्षमा भएको। बच्चा जन्माउँदाखेरि दुवै किडनी खराब भएको अनि बुढाले छोडेको पनि 4 वर्ष भइसक्यो। कन्ट्याक्ट बिन हुनुहुन्छ। ऋण लागेको कति 17-18 लाख ऋण भइसकेको छ। सबै माइतीबाटै गरेको छ। कोही साथ सपोर्ट दिने पनि छैन। श्रीमानसँग भए पनि नभए पनि साथ सपोर्ट दिएर होइन गर्दा त हुन्छ नि। श्रीमान पनि हुनुहुँदैन, श्रीमान पनि छोडेर जानुभएको छ। सबैले दाजुभाइ दिदीबहिनीहरू सबैले मलाई सहयोग गरिदिनु होला। म बाँच्न चाहन्छु। मेरो दुवै मृगौला फेल भएको छ। डक्टरले भनेको छ मृगौला फेऱ्यो भने नयाँ जीवन हुन्छ भन्दै भनेको छ। मेरो बच्चा पनि सानै उमेरमा 2 वर्षको भएर खसिसक्यो। धेरै पीडा छ मेरो। साथ सपोर्ट कसैले दिएको छैन। घरमा परबाट पनि एकचोटि फर्केर हेर्न आउनु हुँदैन कोही पनि।
अनि तपाईँको श्रीमानको नाम?
मेरो श्रीमानको नाम कुमार विश्वकर्मा हो।
हजुर,
कुमार सिन्चौरी हो।
कुमार सिंह चौरी विश्वकर्मै हो पनि?
हजुर, विश्वकर्मा नि हो।
कहाँ हो उसको घर चाहिँ?
चाराली,
झापा जिल्लाको चारारी कहाँनिर?
चाराली 8 नम्बर
के गाउँपालिका के नगरपालिका?
नगरपालिका हो न, त्यो म थाहा भएन। धेरै बसिनँ म, 1 वर्ष बसेँ अनि बिमारी भएर सबै 4 वर्ष भइसक्यो। माइतैबाट सबै थोक, माइतबाट पनि घर जग्गा सबै थोक बेचेर उपचार पानी गरिसक्नु भइसक्यो। माइतीको पनि केही छैन। 18-19 लाख ऋण छ। अब त्यो कसले तिर्ने हो? अब मलाई टर्चर आइरहेको छ। अब ऋण त्यत्रो परेको छ। अब बुढा पनि कन्ट्याक्टमा हुनुहुँदैन।
कति भयो तपाईँको श्रीमान कन्ट्याक्ट लिनु भएको?
3 महिना भयो। घरमा भेट्न ओर्न नआएको चाहिँ 4 वर्ष भइसक्यो। घरमा आउनुहुन्छ, उता उतै आएको थाहा पाउँछु भनेर उता उतै।
यसो जिब्रो यसो अन्त अझै तल ए यो के भएको त्यो जिब्रो?
घाउ भएको।
अरे किन त्यसरी?
खोइ अब रोगले यस्तै भएको, इन्फेक्सन।
इन्फेक्सन हो, मृगौलाको इन्फेक्सन होला। यो सबै घाँटी सबै प्वाल पारेको छ त।
यहाँ हेर्नु न सबै। अब लास्ट उपाय मेरो किडनी फेर्नु मात्रै हो। सबै दाजुभाइ दिदीबहिनीहरूले सबैले सहयोग गरिदिनु होला। म बाँच्न चाहन्छु। कम्तीमा पनि 60-70 लाख रुपियाँ लाग्छ भनेको छ किडनी फेर्नलाई। म बाँच्न चाहन्छु। भर्खर 21
किडनी चाहिँ कसले दिने?
अब पाइसकेको छ। अब कसको मिल्छ त्यसकै लाउने भनिरहेको छौँ।
बुवाले दिने के मम्मीले?
अब मम्मीको मिल्यो भने मम्मीको लाउने, बुवाको मिल्यो भने म बुवाको लाउने। म धेरै बाँच्न चाहन्छु। सानै उमेरमा यस्तो रोग लाग्यो मलाई।
अनि किन यति सानो उमेरमा बिहे गर्नुभएको त?
म बिहे ऊ लभ परेर बिहे पनि भएको होइन। दिदी घरमा जाँदाखेरि सासू ससुरो बुढोले मन पराएर अनि मैले भन्दाखेरि पनि घरमा बुवा मम्मी छ हुनुहुन्छ, घरै माग्नु जाँदा जानु भन्दाखेरि पनि हाम्रो मिल्दैन, मागी बिहे गर्नु मिल्दैन, के दोष लागेको छ केटालाई, मिल्दैन, भगाएर लाने भनेर भगाएर लगेर अनि ठुलो बिहे गरेको। बिहे गरिसकेपछि बच्चा भयो होइन। बच्चा पहिले के पो 4 महिनाको खेर गएको, अनि नानी फेरि जन्मेर 2 वर्षको भएर नानी बितेको।
के भएर बितेको नानी चाहिँ?
नानी मुटुको रोग थियो,
अरे अचम्म भएछ त। अनि अब हेर्नु है, तपाईँको श्रीमानको नाम के अरे?
मुटुको रोग थियो। कुमार सिन्चौरी।
कुमार सिन्चौरी।
हजुर।
अनि यसरी अब बिहे पनि गर्ने, अनि किडनी अनि बच्चा जन्माउँदाखेरि भएको रहेछ किडनी फेल त होइन?
बच्चा जन्माउँदाखेरि माइतदेखि मेरो केही रोग थिएन। जब सन्तान उसकै सन्तान जन्माउँदा त्यतिखेरदेखि मलाई जब नानी जन्म्यो नि, जन्मेको 10 मिनटदेखि यस्तो रोग किडनी खराब भएको भनेर डक्टरले भनेको मलाई। त्यहाँदेखि उँभो माइती हुँदाखेरि एउटा केही रोग बेद केही लागेको थिएन मलाई।
अब हेर्नुहोस् त, किडनी फेल भएपछि छोडिदियो तपाईँको श्रीमान।
हेर्नु न, छोडिदियो मलाई होइन। उसँग थाहा छ नि त मलाई उनीहरूको परिवारसँग पैसा छैन भनेर। त्यही पनि ऊ साथ सपोर्ट त दिनुपर्छ नि होइन। बुढी छ, एकचोटि हेर्न आउँदैन।
एकचोटि भेट्न पनि आउँदैन, घरमा आउँछ, घरमा आएर आउँछ भनेर भागेर जान्छ। मैले कति होइन पैसा दिनु त पर्दैन नि त, आएर के कसो छ 1 रुपियाँको चक्लेट लिएर दिए पनि त म बुझ्थेँ त, म बुढी हो भने त उसँग पैसा छैन भनेर, त्यही पनि आउँदैन भेट्न। यत्रो ऋण लागेको छ। मम्मीले यत्रो एक एक महिना घोपामा राखेन त, कोही पनि आएनन्। मम्मीले एक्लै, मेरो मम्मीले मात्रै एक्लै राखेर यो फोक्सोमा पुरै पानी जमेको थियो नि त, मेरो पिपहरू 10-10 लिटर निकालेको यो फोक्सोदेखि पानी निकालेको। एकचोटि कस्तो भयो बुढी भनेर एकचोटि हेर्न उनीहरूको फ्यामिली पनि कोही आएन। अनि एकचोटि चाहिँ आइसियुमा राख्दाखेरि ससुरो आमाजु न के पो मम्मी आउनुभएको थियो। अनि आएर पनि पैसा 6000 दिने भन्दै हुनुहुन्थ्यो, के पो लाइफ लाइनमा कति 4 लाख कि कति ऋण लागेको थियो, अनि 6000ले त पुग्छ त भन्नु त, पुग्दैन नि त। अनि बुवाहरूले लिन मान्नु भएन। अनि बुवाको ठुल्ठुलो मान्छे चिनेको थियो, त्यो पनि अझै आधी पैसा तिरेर सुन राखेर, काकीको सुन राखेर तिरेर निकालेको मलाई। अनि त्यहाँदेखि
पैसै दिनुपर्छ भने होइन तपाईँको श्रीमानले?
मलाई मेरो पैसै दिनु पनि परेको थिएन नि त। मलाई आएर साथ सपोर्ट माया दिएको थियो भने म त्यसमै खुसी निको हुन्थेँ नि त। निको नभयो भने त एउटा मेरो बुढा छ, बुढा भयो भने कति हिम्मत आउँथ्यो भन्नु त होइन त।
हो, आधी रोग निको हुन्छ नि।
त्यसो गरेर छोडेँ।
तपाईँ त भर्खरको जवान, 21 वर्षको।
21 वर्ष मैले भनेको उनीहरूसँग नभयो भने त मेरो माइती खाले पनि आजसम्म उसलाई त्यस्तो अब ऊ पनि त मसँगैको हो नि त, मसँगैको हो। अनि के पो ज्वाइँसँग पनि छैन। आधी उनीहरू तपाईँहरूले आधी निकाल्नु, हामी आधी निकाल्छौँ, हामी सबैसँग सहयोग उठाएर आधी आधी गर्नुपर्छ भन्दा नि मान्दैन। आउनु मेरो बेदर्ता बनाइदिनु भन्दा नि मान्दैन। म तँभन्दा अर्कै बुढी लिएर म अर्कैको बेदर्ता बनाउँछु, तेरो बेदर्ता बनाइदिँदिनँ भन्दै भन्छ। अहिले पनि त अनि पोखरा गएको छु भनेर काठमाडौँ बस्छ अरे, के जानु, मैले आँखाले देखेको छुइनँ, केटी लिएर राखेको छ कि के गरेको छ कि, त्यही भएर त आउँदैन त, कन्ट्याक्ट मिन भएको छ। पहिले पनि यहाँ सुन्नु है, पहिले पनि योभन्दा 2 वर्ष अगाडि त्यो केटीसँग बोल्दो रहेछ। अनि अब फेसबुकमा चलाउँदाखेरि त देखिन्छ नि त। अनि उसको अँगालो मारेको फोटो हालेको थियो नि त, हालेको थियो। अनि म बोलेको, तपाईँ को हो मेरो बुढासँग यसरी अँगालो मारेको फोटो हालेको भन्दाखेरि म उसको श्रीमती हो भन्दै भने क्या मलाई डाइरेक्ट। त्यो केटीले मन पऱ्यो मलाई, कति थोक कति थोक भन्यो। अनि लास्टमा त्यो केटीले भिडियोहरू कस्तो त्यो देखाउन नसक्ने हौ, छाडा छाडा भिडियो किस खाँदै गरेको, कोठामा रुममा गएको त्यस्तो त्यस्तो फोटो मलाई पठाइदिएकी थिएँ। अनि यस्तो भन, अनि मैले वडा कार्यालय गएँ, अनि माफ मागेँ क्या एकचोटि, अबदेखि म यस्तो गल्ती गर्दिनँ, अब मेरो गल्ती भइहाल्यो, अबदेखि म राम्रो गर्छु, म अबदेखि यस्तो केटीहरू लिएर हिँड्दिनँ भनेर माफ गरेर म यस्तो फोटो पनि गर्दिनँ, त्यो केटीलाई नि बिहे नै गरेको छुइनँ भनेर ढाँटेर बोलेको। त्यो केटीले नि माफ मागी, मसँग माफ मागेँ। अनि मैले पनि त अब एकचोटि त्यो केटीको नाम मलाई थाहा छैन, त्यसले माफ मागिसक्यो।
के हो केटीको नाम?
अब माफ मागिसक्यो, उसले केटाले ढाँटेको अरे नि त, मेरो बुढी छैन केही छैन, म कन्ने केटा हुँ भनेर बोलेको अरे। अनि त्यो केटीको त के दोष र, आफ्नै बुढो गतिले नभएपछि। अनि अहिले पनि घ्याने गुनी सुन्दैछु म, केटी लिएर राखेको छ अरे, बिहे गरेको चाहिँ मैले आँखाले देखेको छुइनँ, घरमा देखेको त देखेको छुइनँ, घरमा पनि आयो अरे भनेर जस्तो सुनेको थिएँ मैले, साथी भनेर आएको अरे, तर आँखाले नदेखि त बोल्नु पनि भएन नि त, प्रुफ पुऱ्याउनु पर्यो।
अब हेर्नुहोस् है, तपाईँ त निको हुनुहुन्छ, 21 वर्ष छ, हिम्मत राख्नुहोस्।
डक्टरले पनि भनेको छ किडनी फेऱ्यो भने स्वस्थ हुन्छ अरे, म 30-40 वर्ष बाँच्छु भनेको छ डक्टरले छिटो।
कहाँ 40 मात्रै बाँच्छ? केपी ओली शर्मा प्रधानमन्त्री अहिले कति वर्ष पुग्यो? कति बाँच्छ बाँच्छ, त्यो 40को कुरै छोडिदिनु, थुप्रै बाँच्छ। तपाईँ
अन्त म बाँच्न चाहन्छु, सबै दाजुभाइ दिदीबहिनीहरूले, देश विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले मलाई बचाइदिनु, म बाँच्न चाहन्छु।
देश विदेशमा
सानोमा उमेरमा मेरो बच्चा पनि दुई दुईवटा खेर गएको, एउटा त पेटमै खेर गएको, एउटा त 2 वर्ष भएर बितेको। म बाँच्न चाहन्छु, मेरो बुढालाई पनि भन्न चाहन्छु, जहाँ हुनुहुन्छ जसरी पनि आइदिएर मेरो उपचार पानी गर्न लाग्नु। पैसाभन्दा सबभन्दा ठुलो पैसा होइन नि त, पैसै नभए पनि आउनु, मलाई सपोर्ट साथ सपोर्ट दिनु, मलाई त्यति नै भनेको हो, मैले त्यति नै
सपोर्ट, माया दियो भने आदि, माया र बल र ऊ दियो भने आदि निको हुन्छ नि त।
आधुनिक हुन्छ नि सबभन्दा ठुलो बुढाको साथ सपोर्ट भयो भने जे गर्न सकिन्छ, एक्लै त केही गर्न सकिँदैन नि त। हेर्नु न, मेरो मम्मीले गर्दाखेरि मम्मी मलाई रुँदा रुँदा मम्मीलाई बाइकले हाने 4टा अगाडिको दाँत फुस्किएको, मम्मी पनि मर्नु न बाँच्नु भएर बाँचेको। अब सधैँभरि त मम्मी बुढेसकाल लागेको छ, सधैँभरि त मम्मीले पनि हेर्न सक्नु हुँदैन नि त।
धन्य मम्मी थियो र माया गर्नु।
मम्मी छ र अझैसम्म बाँचेको छ, मम्मी नहुनु भने म हेर्नु न कहाँ यतिको छ भने त 5 वर्ष भइसक्यो मलाई दबाई उपचार भन्नु छ नि हस्पिटलमा दिनमा 3 चोटि 4 चोटि जानुपर्छ लाइफ लाइन। अनि यो
मम्मी नभएको भए, माया गर्ने मम्मी नभएको भए है।
मम्मी नभएको थियो भने उहिले खुइले अनि उता भन्नुहुन्छ म हामी लान्छु भन्नुहुन्छ, अनि उता लगेर मात्रै भयो त, उता छोरो चाहिँ उता भगाउने अरे, छोरा चाहिँ ल्याउँदै नल्याउने अरे, म गएर डायलिसिस गर्दै बस्नु अरे, न चाररी ठाउँमा पनि खोजमा छ घर, न सिटी पाइन्छ न गाडी पाइन्छ, न भनेको बेलामा हस्पिटल राम्रो छ त्यो भद्रपुर हो हस्पिटल, न भनेको ठाउँमा जान पाइन्छ। यहाँनिर दमकको सहर ठाउँमा त यहाँनिर लाइफ लाइनमा कहाँ कहाँ त डक्टरले कहीँ लिँदैन क्या मलाई, डाइरेक्ट दे पैसाको यो यति यति दिन्छ भन्छ।
यो के लेखेर ल्याउनु भएको? यत्रो लिस्ट बोकेर हिँड्नु हुँदो रहेछ। अब के गर्नु बिचरा बहिनी, छोरीको जन्म कुन कर्म भन्थे एउटा हामीले सुनेको गीत होइन।
अनि
अब यो के अरे एउटा छोरी भएर जन्मिनु पनि त्यो पनि उहाँको गल्ती होइन। र के चाहिँ गल्ती भयो भन्दाखेरि यो प्राकृतिक अथवा रोगले उहाँले ग्रस्त गर्यो, त्यो पनि दुईवटा किडनी फेल होइन।
हजुर
त्यस अनि भर्खरको उमेरको रहेछ। अब सबैले तपाईँले सहयोग गर्नुहोस्, धर्म हुन्छ। तपाईँले फुलपाती चढाउने देउता, गुम्बा, चर्च, कहाँ कहाँ देवी देउतामा चाहिँ पैसा बोकाहरू के केहरू चढाउनुभन्दा यहाँ बहिनीलाई चाहिँ पैसा दिनुहोस्। उहाँ बाँच्नुभयो भने तपाईँ बाँचेको सरह हो र थोपा थोपा बनेर समुद्र बन्छ। तपाईँको अमूल्य तपाईँको सहयोग दुई हातले चाहिँ तपाईँले गुहार मागिरहेछ, देश विदेश, हङकङ, युके होइन देखि अलिक धेरै धेरै सहयोग गर्नुहुन्छ तपाईँहरूले। अनि पर जस मलेसिया, कतार, साउदी होइन, जहीँ बहराइन, जति जति तपाईँले सक्नुहुन्छ आफ्नो तरिकाले पैसा सहयोग नगरे पनि उहाँको भिडियो सेयर गरिदिनुहोस्, प्लिज कमेन्ट गर्नुहोस् तल होइन, फलो गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस्। र जति कमेन्ट गर्नुभयो उति भाइरल उसको भिडियो हुन्छ। भिडियो भाइरल भयो भने उहाँले सहयोग पाउँछ, किनभने मानवता अझै हराएको छैन यो देशमा, यो देश अथवा हाम्रो नेपालीमा सहयोग गर्छन्, धेरैले गरिरहेको छ है।
हुन्छ,
अनि अरू के छ गुनासो?
अरू त्यति नै हो मेरो। मलाई बाँच्न मन लागेको छ, मलाई सबैजना भएर बचाइदिनु, म त्यति नै भन्न चाहन्छु। मेरो सानो उमेरमा मेरो बच्चा पनि मऱ्यो, मेरो सहारा कोही पनि छैन। मेरो सहारा भनेको मेरो बुवा र मम्मी हो, अरू कोही छैन। यतिखेर मेरो बुढा सहारा हुनुपर्ने होइन, यो अवस्थामा ऊ उभिनु पर्ने हो नि त। हेर्नु न, ऊ अवस्थामा उभिनु पर्नेमा काठमाडौँमा चैन गरेर बसेर गरेको छ, काठमाडौँ कोठा भाडामा लिएर बसेको छ अरे। अनि मलाई कस्तो भएको छ होला, उसले गर्दा एकचोटि सुसाइड पनि गर्न खोजेको म, झुन्डिएको पनि हस्पिटल पनि लगेको मलाई, त्यस्तो सहन नसक्ने भएर।
त्यसो नगर्नु, अब जति गर्नुभयो गर्नुभयो, नगर्नु कि अब कर्म हो होइन, होइन कहाँसम्म डोर्याउँछ तपाईँलाई भगवान्ले साथ दिन्छ।
हजुर
तपाईँले सहयोग सबैले गर्यो भने त तपाईँ किडनी पनि त फेर्न सक्नुहुन्छ नि त।
60-70 लाख रुपियाँ लाग्छ भनेको छ, होइन भने त्यति लागेपछि तन्दुरुस्त पहिले जस्तो थियो त्यस्तै हुन्छु अरे, म पीडा हुँदैन अरे।
तपाईँले अहिलेसम्म बिहे गरेको, म बिहे गर्दैछु भन्ने थाहा थियो कि थिएन त्यो सानोमा?
सानोमा मैले लभ परेर नि बिहे नै गरेको होइन। अनि म दिदी घरमा जाँदाखेरि फकाएर राखेको हो।
अहिले कस्तो लाग्छ त्यो सम्झिँदाखेरि?
सम्झिँदाखेरि कुन दशामा गएर यस्तो रोग लाग्ने, बिहे गरेर त रोग लाग्यो त, अरू बेर त म तन्दुरुस्त थिएँ नि त, मलाई एउटा केही रोगै थिएन नि त।
तर पनि तपाईँको श्रीमानले साथ दिएन, जस अधर्मती रहेछ तपाईँको श्रीमान।
माया ममता थियो भने त पैसै नभए पनि त उसले साथ सपोर्ट दिएको थियो भने म त्यसमै खुसी हुन्थेँ क्या। मलाई एक पैसाको मुठो लिएर आउनु परेको थिएन, आएर एक शब्द आएर कस्तो छ के छ होइन, बुवा मम्मीले गरिराख्नु भएको छ, पैसै नभए भने 1 रुपियाँको चक्लेट लिएर मसँग पैसा थिएन, रोजी 1 रुपियाँको चक्लेट लियो भने त्यसमा म खुसी हुन्थेँ क्या। मसँग आएर बस्नु पनि भनेको थिइनँ होइन, महिना महिनामा आएर हेरविचार गरेर गएको थियो भने पनि हुन्थ्यो क्या। छोरा मान्छे सधैँभरि आफूसँग बसेर पनि त भएन, कमाउनु पर्छ, म पनि त बुझ्छु नि त, म पनि त्यति साह्रो त अबुझ त छुइनँ नि त। त्यति गरेको थियो भने म यति यस्तो गर्ने थिइनँ। म बाध्यता भएर मैले नसकेर नि, मैले सोच्नै नसकेर मैले अब आफूले बाँच्नु परेछ। त्यही भएर म तपाईँलाई धेरै युट्युबमा हेर्थेँ, अनि तपाईँको मैले कन्ट्याक्ट गरेर अनि तपाईँले मलाई सहयोग गरिदिनुहुन्छ भनेर मैले फोन गरेर तपाईँसँग कन्ट्याक्ट लिएको हो सर।
मैले त भिडियो पोस्ट गर्ने हो, सबैले हेर्छन् होइन।
हजुर।
त्यसपछि यो भिडियो होइन 21 वर्षको ती बहिनीलाई के अरे नाम तिम्रो?
रोजिता विश्वकर्मा हो।
रोजिता विश्वकर्मालाई सहयोग गर्नुपर्छ अनि उहाँलाई बचाउनुपर्छ भनेर सबैले हातेमालो गरेर एक आपसमा हातेमालो गरेर जति जति तपाईँको हुन्छ त्यति त्यति।
हजुर। हजुर।
ओ क्युआर छ कि छैन तपाईँको?
क्युआर छैन।
क्युआर पनि राख्नुपर्छ कि कोहीले थोरै पनि सहयोग गर्छ।
हजुर।
ठिकै छ, म एउटा क्युआर राख्छु होइन, मेरै राख्दा नि हुन्छ कसैको
क्युआर भर्खर होइन बनाएको छ, भोलिदेखि मात्रै चल्छ।
हो।
बनाएको छ, ई सेवा एटिएम सबै छ, ब्याङ्क कार्ड।
त्यसो भने क्युआर छ भने मलाई पठाउनु, तपाईँको क्युआर हाल्छु।
हजुर।
500 100 होइन मान्छेले सहयोग गर्छ कि है।
हजुर हुन्छ हुन्छ।
ल है, अब तपाईँले सहयोग आयो भने सबैको नाम चाहिँ यति यति सहयोग गर्यो भनेर चाहिँ हामी फेरि पनि भिडियो बनाउँछौँ, फेरि सहयोग माग्छौँ।
हजुर हजुर
पूर्ण रूपमा तपाईँको भिडियो भाइरल भयो भने तपाईँको पैसा नउठ्ने होइन, तपाईँको उठ्छ। किन भन्दाखेरि तपाईँ अलिक सानो उमेरको हुनुहुन्छ, तपाईँले माया गर्छ, कतिको माया गर्छ, कतिको सहयोग गर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। मलाई सबैले हेर्दाखेरि सहयोग गर्नुहुन्छ जस्तो लाग्छ मलाई। मैले धेरै हेर्छु नि त युट्युबहरू, कति दुःख पाएको होइन, बिमारी हुनुभएको दाजुभाइ, विदेश बस्ने दाजुभाइले सबैले सहयोग गर्नुभएको छ र त मैले आशाले म विश्वास गरेरै म निको हुन्छु, मलाई सहयोग गर्नुहुन्छ भनेर म आएको, यो मिडियामा आएको म।
अब तपाईँको मृगौला प्रतिरोपण गरेर बाँचिसकेपछि तपाईँको के काम गर्ने योजना छ?
मेरो अब धेरै त ठुलो काम गर्ने केही सक्दिनँ, यसो सानो पसल खोलेर आफ्नो लागि यसो दबाई खाने पैसा गर्ने विचार छ। त्यही
किनकि सानोतिनो समाजसेवी होइन, पीडामा परेको समाजसेवीहरू
त्यही गर्ने, यसलाई राम्रो गर्ने, यस्तो नहोस् कसैलाई पनि होइन, त्यस्तो धारणा छ।
हो।